अनि गएर माझ वनमा झमक्कै भइसकेको थियो कि मान्छे नचिन्ने बेला भएको थियो। अनि त्यहाँबाट त हामीलाई माझ वनमा लगेर गाडी रोकेर टायर पङ्चर गर्यो है।
सबैभन्दा ठुलो ज्यानको माया, ज्यानको भन्दा पनि धेरै माया आफ्नो सन्तानको माया। सन्तानलाई चोट लाग्यो भने त्यो आमा बाबालाई दुख्छ, तर ती सन्तानमाथि आमा बाबाको सबैभन्दा ठुलो अपेक्षा भनेको आफ्नो बुढेसकालको सहारा बनोस् भन्ने नै हुन्छ।
दुइटाले हात समाएरै हामी त्यो कि गाडीको पाङ्ना परेर मरौँला कि चाहिँ हामीले रोकिदियो भने हामी बच्छौँ नत्र मर्छौँ भने कि।
भनिन्छ नि, यहाँ मरेकाले भन्दा हराएकाहरूले धेरै पीडा दिन्छन्। मरेको भए आज भोलि पर्सि बिस्तारै संसारको रीत नै यस्तै त हो नि भनेर चित्त बुझाउँदै जाँदा बिर्सिन्छ पनि। तर जो हरायो उसको न सास भेटियो न लास भेटियो। अब आफन्तहरूलाई त्यसको पीडा कति हुन्छ सुन्ने र भन्नेलाई होइन, पोखरा बुढी बजारकी दिनेश अधिकारीकी यी आमा जस्तै भोग्नेहरूलाई थाहा छ।
त्यही 1.5 महिनामा एउटा चिठी आएको थियो बाबु, अनि आएन। अनि त्यो चिठीमा आमा मैले पैसा पठाउनु पनि सकिनँ, चिठी ल्याउनु पनि सकिनँ भनेर भन्यो।
छोरा चाहिँ बाबाको ठाउँमा छोडेर आउनुभयो, तर त्यसपछि चाहिँ छोरा आउनुभयो भन्ने खबर आयो, तर यहाँ आउनु भएन।
उहीँ बस्यो। हजुर। अनि आएन, काँकरभित्तासँग आएको रहेछ भन्ने खबर भयो। त्यहाँबाट कता लाग्यो थाहै।
भारतमा लामो समयदेखि रहेका बिरामी श्रीमानलाई नेपाल ल्याउन आफैले लगेर गएका जेठा छोरा दिनेशलाई यी आमाले उतै छोडेर आउनु पर्यो। श्रीमानलाई ल्याएर नेपाल आएपछि हराएका छोराको बाटो हेर्दा हेर्दै दिन जान्छ। आफूलाई धेरै माया गर्ने छोरा कतैबाट आमा भन्दै आउँछ कि भन्ने आशामा उनका कान अझै पनि प्रतीक्षामा बसिरहेका त छन्। तर
यही छोराले अलिअलि आधार दिएको मलाई, अलि यही छोरो चाहिँ हरायो। अब के गर्ने, मेरो बस्ने उपाय छैन, अब के गर्ने। त्यसैले त्यसैको आधारले बचेकी थिएँ म। के गर्नु, नखोजेर पाइने न हेराउने भन्नुहुन्छ भने यति न उति ठाउँ जान्छु, मरेको छैन भन्छ, जहाँ पनि मरेको छ भन्दैन, तर भेटिएकै छैन, के गर्ने।
दर्शकहरू, मैले सधैँ भन्ने गर्दिनँ, तर आज भन्छु, हराएका दिनेशलाई भेटाउन र यी आमाका आँसु पुछ्नको लागि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। यस्तै ओझेलका खबरहरू हेर्नको लागि हाम्रो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै आउने बेल आइकनलाई पनि थिचिदिनुहोला। आउनुहोस् अब लागौँ आजको पुरै भिडियो हेर्नतर्फ। नमस्कार दर्शकहरू, सप्तरंगी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। यति बेला म पोखरामा छु। पोखराको बुढी बजार। बुढी बजार भन्दा बित्तिकै तपाईँहरूलाई अलिकति याद पनि हुनसक्छ कि हामीले यहाँबाट एउटा अत्यन्तै दुःखको भिडियो सामग्री पनि प्रसारण गरेका थियौँ, जुली खत्री र रोशन खत्रीको। सम्भवतः तपाईँले त्यहीँ फलोअप गर्न लाग्यो कि भन्ने पनि लाग्न सक्छ, तर हामी छिमेकमै छौँ। छिमेकमै अर्को फेरि उस्तै दुःखदायी खबर छ। जुली र रोशनको अहिले धेरै राम्रो भएको छ। तपाईँहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छु। हामी फेरि फेरि फलोअप रिपोर्टिङहरू पनि गर्नेछौँ। तर आज भने हामीसँग एकजना आमा हुनुहुन्छ। आमाको आजभन्दा 17 वर्ष अगाडि छोरा हराउनु भएको रहेछ, आफ्नै हातैबाट हराउनु भयो। 17 वर्ष अगाडि अब यस्तो मिडियाको जमाना पनि थिएन, अब सकियो त्यति बेलै, अब हराएपछि सकियो भन्ने अवस्था पनि भयो भने अहिले पनि आशा आमालाई रहेछ। हामीले अर्थात् विभिन्न मिडियाको माध्यमबाट प्रसारण भएका यस्तै हराएका कुराहरू र पछि भेटिएका कुराहरू पनि प्रसारण गर्दै जाँदाखेरि आमालाई पनि आशा लाग्यो होला, मेरो पनि 17 वर्ष अगाडि हराएको छोरा कतै भेटिन्छ कि भनेर हामीलाई आमाले फोन गरिरहनु भयो र आज पोखरा आउँदाखेरि आमाको कुरालाई पनि आज तपाईँहरू माझमा सार्वजनिक गर्दैछौँ। उहाँको छोरालाई भेटाउन सकौँ भन्ने आशा राख्दै के के भएको थियो, कसरी हराउनु भएको थियो, उहाँ कस्तो हुनुहुन्थ्यो, यी सबै कुराहरू तपाईँहरू माझमा प्रस्तुत गर्नेछु। सबै भिडियो हेर्नुहोला, के थाहा उहाँ तपाईँकै नजर अगाडि पनि त हुन सक्नुहुन्छ नि। पुरै भिडियो हेर्नको लागि अनुरोध गर्न चाहन्छु र आमालाई स्वागत गर्छु। स्वागत छ आमा।
हजुर।
के भयो, कसरी हराउनु भयो थियो उहाँ?
पहिला बाबा बिमारी भएछन् भन्ने खबर आएर हामी गयौँ तुरपाडमा जाने भनेर गयौँ।
ए
हामीलाई काँकरी भित्ता देखाउनु त एउटा मान्छे त्यस्तो पछि लाएर हिँड्यो।
हजुर।
हिँडेपछि जहाँ पनि लाँदै छोड्दै गर्छ, लाँदै छोड्दै गर्छ। अनि त्यहाँबाट यो केटालाई मात्रै भए हुन्थ्यो, यो बुढी त बुढी छ लानु हुँदैन भन्दै छोड्दै गऱ्यो होइन। अनि यो
ए आवा भन्यो त्यस्तो तपाईँले सुन्ने गरी?
त्यसरी भन्यो। अनि त्यहाँबाट त बङ्गाली भातले भन्यो। अनि मैले भने अब बोल्न केही हुन्न, छोराले नै त्यो अब बात जान्दैन होइन। अनि त्यहाँ त यो त बुढी छ, यसलाई त छुट्याउने भने त यसले बवाल गर्छ, हामीलाई चाहिँ दिगदारी हुन्छ भन्दै छोड्दै ठाउँ ठाउँमा लग्यो क्या, 4-5 ठाउँ लग्यो। अनि अब त्यो छोरालाई त केही थाहै छैन।
कति वर्षको हुनुहुन्थ्यो छोरा?
अनि त्यतिखेर त 20को पुगेको थियो क्या, 20को पुगेर 21को लगाएको मात्रै थियो।
ए
अनि त्यहाँबाट छोडे तिनीहरूले। अनि हामी गाडी खोज्दै तुराको गाडी त्यो गुवाहाटीमा गएपछि फेर्नुपर्छ क्या।
ए
अनि गुवाहाटी त फेर्ने भन्दाखेरिमा पहिलाको लाइन बस छुट्टिहालेको रहेछ। अनि अर्को बस खोज्दाखेरि 9 बजे बल्ल छुट्छ भने रातिको। अनि त्यो ठाउँमा यसरी बसेर त हुन्न भने नि एकजना फेरि त्यस्तै त्यस्ता सिआइडी रहेछन् कि के रहेछन् है, त्यहाँ जान्छ एउटा जिप जान्छ भक्कसी जानेवाला छ भने। ठिकै छ त नि, जानेवाला भयो भने हामी पुगिहाल्छौँ नि भनेर त्यो जिपमा कुरा गर्न गएको त जिपको मान्छे पनि त्यस्तै रहेछ।
ए
हामीलाई ठाउँ ठाउँमा लाँदै रोक्दै गऱ्यो त्यहीँ पनि। अनि गएर माझ बना झमक्कै भइसकेको थियो क्या, मान्छे नचिन्ने बेला भएको थियो।
हजुर।
अनि त्यहाँबाट त हामीलाई माझ वनमा लगेर गाडी रोकेर टायर पङ्चर गऱ्यो है।
ए
टायर पङ्चर गऱ्यो। त्यहाँ नै 5जना छन् त्यो गाडीमा, जिप हो के अरे, 5जना थिए। अनि त्यहाँबाट त ओहो अब चाहिँ मार्छन् क्या हामीलाई, बर्बाद भयो। अब छोरालाई भनौँ भने माझ बनाएको छ, झन् भागेर कहाँ जान्छ कहाँ जान्छ, मरे जुठै मरौँला भन्ने भयो।
हजुर।
अनि त्यहाँबाट त्यसै यसै टहलिँदा टहलिँदा तिनीहरूले यता र उता हेरेका छन् के अरे होइन। अनि त्यहाँबाट ओहो अनि अब छोरालाई भनौँ भने छोरा कहाँ जान्छ कहाँ जान्छ, मरेकै ठाउँ मर्नु पर्ला भन्ने भयो। अनि पछि त एकछिन पछाडि टडकको शब्द आयो, हामी गएको बाटाको शब्द आयो। शब्द आएपछि अनि ल है बाबु अब हामी आएको बाटाको टडकको शब्द आयो, यो दुइटाले हाँस मारै हामी त्यो कि गाडीको पाङ्ना परेर मरौँला कि चाहिँ हामीले रोकिदियो भने हामी बच्छौँ नत्र मर्छौँ भने कि। ल ल आमा रोकौँ नि हो भन्यो, त्यसले भनेको मान्थ्यो कि।
हजुर।
अनि त्यहाँबाट त आयो गाडी आइपुग्यो। अनि रोक्यौँ हामीले, रोक्यौँ, रोकिदियो। तर गाह्रो रहेछ, मैले गाह्रो भए जान्न थिएँ क्या, बाबु बचाइदेऊ भनेको। यो ठाउँमा त एकदम गुन्डा बस्ने ठाउँ हो, हामीलाई मार्छन् हेर यहाँ घ्याङ बसेका हुन्छन् भनेर त्यो गाह्रो बातले भन्यो है।
ए
ल अब जति जे हुनु कि मारिदेऊ हामीलाई यहीँ नै कि बचाइदेऊ, हामी चढिहाल्छौँ भनेको। ल चढ भनेर लायो। अनि यता आएपछि अलि यता आएपछि यहाँको त एकदम यसरी मान्छे मारेर स्मोक, टाउको स्मोक लाने, हरेक किसिमका आँखा लाने यस्तो गर्छन् यहाँ, यस्ता गुन्डा बस्छन् भनेर भने।
ए त्यति बेला छोरा पनि सँगै आउनुभयो?
गाह्रो सँगै माने जाँदा जाँदैको कुरा।
ए
अनि उहाँ गएपछि त्यति त्यहाँ पुर्याएर राति
त्यति बेलासम्म चाहिँ छोरा सँगै हुनुहुन्छ?
सँगै छ गएर हामीले भोलिपल्ट बिचमा लगेर रोकिदिएर हामीलाई चाहिँ कि मारवाडीको दोकानमा राखिदिनु बाबु कि चाहिँ नेपालीको दोकानमा राखिदिनु है भनेको।
ए
ल ल भनेको नेपालीकै घरमा राखिदिएँ होइन। अनि रातभरि बस्यौँ, खानाहरू खानुहुन्छ कि खानुहुन्छ भने हामीले त खाना खान्न, हामी त मर्ने मान्छे पनि बच्यौँ भन्यौँ त्यो घर। अनि भोलिपल्ट बिहान त्यही 7-8 बजेको टाइममा बाउलाई भेट्यौँ। बाउ त केही पनि भएको रहेछन्, तन्दुरुस्तै रहेछन्, तर उहाँलाई अधुरो खबर बनाइ ल्याइदिएको रहेछ।
ए
हामी सच्चा सोचेर गयौँ। अनि उहाँ गएपछि बसियो, 4-5 दिनसम्म बसियो। अनि ल ल जाने अलिअलि यहाँको व्यवहार मिलाउँछ भन्नुभयो। अनि अब उठन्ती पैसा होला भनेर त्यतिकै बस्यौँ। बस्दा बस्दै बाउको अघि पछि हिँडेको हिँडै छ। बाबाले फेरि चाहिँ ल मैले अरू काम गर्छस् भने गर्छ नि बाबु, यहाँ पैसा मजाले सुखले कमिन्छन्, दुःख गर्नु पर्दैन भन्नुभएको। अब छोरो पनि उतै पछि लायो। मैले त ए छोरा बस्ने होइन, तँ सिधा छस् मान्छे, तँलाई जसले पनि छकाइदिन्छ, जाने हो हामी तिनैजना घर जाने भनेको थिएँ। होइन
बाबु एकछिन।
बाबासँग अब यसो भनेपछि म चिठी पठाइराख्छु, पैसा पठाउँछु महिना पछि, बाबाको चाहिँ म तिर तास खेल्दिनँ, म पैसा पठाउँछु आमा, तिमीले पनि धेरै दुःख गर्यौ, अब नगर, म पाल्छु भनेर ला। होइन छोरा, बरु उहीँ मिठाई कम्पनीमा काम गरिछस् तैँले, सबैले मन पराइछन्, उहीँ जाने हो भनेको थिएँ। होइन यहाँ सुखले कमिन रहेछ भनेर लाएर बस्यो। बसेको त्यही 1.5 महिनामा एउटा चिठी आएको थियो बाबु। अनि आएन। अनि त्यो चिठीमा आमा मैले पैसा पठाउनु पनि सकिनँ, चिठी ल्याउनु पनि सकिनँ भनेर भन्यो। अनि त्यहाँबाट त्यो चिठीको उत्तर फेरि अब यहाँ यो फोन थिएन के अरे। अनि रजिस्ट्री गरेर महेन्द्रपुरमा गएर रजिस्ट्री गरेर चिठी पठाएँ, त्यसको उत्तर आएन। अनि 2 महिनाको बिचमा एकजना मान्छे, 2 महिना 4 महिनाको बिचमा एउटा मान्छे आयो उहीँको। अनि बाबासित अलिअलि पैसा लिनु रहेछ, खोइ मलाई त पैसा दिनु पऱ्यो भन्दै आयो। अनि अन्त होइन दिनेशले तिरेन र भनेर भन्नुभयो। खोइ दिनेश त 2 महिना आएका हुन् त, हामीले चाहिँ सबैले चन्दा उठाएर पठाइदिएका हौँ भने। अनि को कोसित आयो त नि भनेर भन्दाखेरि अनि 4 जना 3 जना थिए अरू साथी, अनि त्यो अर्धा 4 जनासित गएका हुन् भने। अनि त्यो मान्छे खोज्नु पऱ्यो त नि भन्दाखेरि त्यतिखेर माओवादीको हुलदङ्गा थियो, बाउ छोरा खोज्न भनेर गए, भेटेनन्, जहाँ पनि माओवादीले घेरा हालेका हिँड्नै दिएनन् भनेर फर्केर आए। अनि त्यत्तिकै बसे होइन, गएनन्। अनि मैले त्यो मान्छेसँग पुऱ्याइदिनु न पुऱ्याइदिनु भने। अनि ती पठाइदिनेवाला मान्छेसित कल गरेँ म, बाख्रो होइन पाठो होइन, तपाईँहरूले कहाँ छोडिदिनु भयो त्यो भन्न त भन्नुहोस् न भने। भन्दाखेरि फलाना फलानालाई खोज्दै जानु त अब भेट्छन् त फलानालाई भनिदिएपछि फलाना छन् भनेर मान्छे चिनाइदियो क्या। र गम खोज्दै गयौँ, एउटाले त दिमागै सर्ट भएछ क्या, यो कहिले त्यहीँ देखेँ त्यहीँ भन्छ, कहिले होइन तिम्रो छोरा भन्छ, त्यस्तै त्यस्तै भयो, बुढो बुढो मान्छे रहेछ। अनि त्यसले अधुरो भनेर फेरि अर्को मान्छे खोज्न गइयो, फेरि यहाँ आएर 2 दिन बसेर फेरि गइयो। पैसा अब ऋण त खोज्नै पऱ्यो, हामी त किसानी हौँ के अरे होइन, पैसा चाहिँ हुँदैन। अनि अलिअलि पैसा खोजेर अनि फेरि गयौँ। गएको त अर्को मान्छेले चाहिँ काँकरी भित्तामा आएका हौँ हामी, त्यो बाबुसँग 4 जना थियौँ। बेलुका उहाँ त रात्रि बसमा छुट्यौँ। अनि त्यहाँ आउँदाखेरि अब रातै थियो, अनि त्यहीँ खाना खायौँ अनि सुत्यौँ। अनि भोलिपल्ट बिहान खाना खाएर अनि सँगै जाने हो भनेर खाना खाने बेला सँगै खाएका, खाने बेला यस लुत्त बाहिर निस्केर हिँड्यो, बाहिर निस्किया थिए। अब गाडीको टिकट काट्नुपर्छ है बाबु भन्दा भन्दै कता लायो लायो, अनि भेटिँदै भेटिएन भनेर भने ती मान्छेले। र हामीले त भेटिनौँ, अब कता लाग्यो, अझसम्म खोज्नु भयो रहेछ, अब भेट्नु भयो रहेछ, तपाईँहरूको घरै पत्ता लगाउन सकेनौँ हामीले भनेर भने। अनि त्यहाँबाट त्यत्तिकै भयो बाबु, अनि म यत्तिकै बसेछु रुरै।
बुवा चाहिँ त्यति बेला तपाईँले गएर लिएर आउनुभयो।
अनि होइन खोज्न गयौँ, कहाँ भेट्नु भेट्नु, बुवालाई त मैले सँगसँगै लिएर आएँ,
बुवालाई त तपाईँले लिएर आएँ, छोरा चाहिँ बाबाको ठाउँमा छोडेर आउनुभयो, तर त्यसपछि चाहिँ छोरा आउनुभयो भन्ने खबर आयो, तर यहाँ आउनु भएन।
उहीँ बस्यो हजुर। अनि आएन, काँकरभित्तासँग आएको रहेछ भन्ने खबर भयो, त्यहाँबाट कता लाग्यो थाहै।
हजुर, भनिसकेपछि अब हजुरको शङ्कामा चाहिँ के लाग्छ त?
मेरो शङ्खामा त अब त्यस्तै त्यो मान्छे हामीलाई काँकरभित्ताबाट त्यसरी नै हामीलाई छकाएको होइन। अब त्यहीँ नै वरिपरि त्यहीँ बासा बसेछन्, न चाहिँ त्यही नै मान्छेले लैदिए, त्यो खासै नेपाली नै हुन्, नेपाली बङ्गाली बात हिन्दी बात जान्ने रहेछन् के अरे होइन, सिमानामा बसेको मान्छे, तर नेपाली नै हुन्। तिनैले लगेर यो यहाँ मान्छेले भन्छन् कि बनारसमा पनि एउटा क्याम्पभित्र चाहिँ थुनेर काम गराएर खान्छन् अरे भन्छन् होइन। मलाई त त्यति थाहा छैन, म पढेकी पनि छैन। अनि उसमा बनारसमा त्यस्तो र बम्बईमा पनि त्यस्तो छ, खोज्न जानु न भने मलाई त कसले लैदिने फेरि है। अनि क्यारेर जाने, अब त्यसै अन्न धन्न नपढेको मान्छे हिँडेर नि भएन। मलाई शङ्का त त्यतै त्यतै त्यस्तै भित्र कता राखेछ, किनभने मेहनती थियो क्या त्यो मान्छे, मेहनती थियो। यस्तो काममा यति वेतन दिन्छु भनेपछि त्यो गयो, कमाएरै जान्छु भन्यो क्या, कमाएरै लान्छु भन्दाखेरि त्यसलाई कुनले लगेर कजाएर खाएको छ कि थुनेछ। अब बुढो भएपछि छोडिदिने होला।
अब उहाँको बारेमा हामीले तपाईँको कुराहरू सुनिसकेपछि होइन, उहाँ कहीँ हुनुहुन्छ भने होइन, यहाँसम्म ल्याउनको लागि होइन, खोज्नको लागि सबैभन्दा पहिलो कुरा त मान्छे को भनेर चिन्नको लागि 17 वर्षभन्दा पहिलाको कुरा हो होइन, कसरी चिन्ने त?
हजुर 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 हजुर।
उहाँको फोटोहरू केही छ 17 वर्ष पहिलाको?
फोटो त्योभन्दा पहिलाको फोटो त छन्, खिचेर राखेको छु मैले होइन।
हजुर, त्यो फोटोहरू पनि हामीलाई दिनु होला, हामी यहाँ राख्छौँ।
हजुर।
उहाँको नाम चाहिँ के भन्नु पऱ्यो?
उसलाई दिनेशै भनेर बोलाउँछन्, खालि दिनेश अधिकारी भन्छन्।
दिनेश। दिनेश।
राशिको नाम त उमानाथ अधिकारी हो, बोलाउने यसै नाम दिनेश अधिकारी भनेर बोलाइन्छ।
हजुर।
यो चाहिँ त त्यतिखेर चाहिँ त्यही 14 वर्षको थियो होला, त्यस्तो बेलामा खिचेको फोटो हो यो है।
ए हजुर हजुर।
अनि सबैले भो बनारस पढाउनु पठाइदिनु पऱ्यो भो, अब यस्ता सिधा केटा छैन, अब बाबाले नि कमाएर पठाउन नसक्ने भएपछि भनेर एउटा फोटोबाट 150 फोटो खिचेर
सबैतिर गराउनु भयो।
गाडी गाडीमा पठाइदिएँ कि मैले। त्यसरी पठाउँदा नि पत्ता लगाउन सकेन।
त्यति बेला पनि पुलिस प्रशासनहरूमा चाहिँ खबर सबर गर्नु, फोटाहरू दिनुभयो।
गर किम यस्तो मान्छे छैन भनेर टकटकिएँ म, ग किम। यही छोराले अलिअलि आधार दिएको मलाई, अलि यही छोरो चाहिँ हरायो। अब के गर्ने, मेरो बच्ने उपाय छैन, अब के गर्ने, त्यसैले त्यसैको आधारले बचेँ नि बिहे म। के गर्नु, नखोजेर पाइने न हेराउने भन्नुहुन्छ भने यति न उति ठाउँ जान्छु, मरेको छैन भन्छ, जहाँ पनि मरेको छ भन्दैन, तर भेटिएकै छैन, के गर्ने। अब तपाईँहरूकै उपाय छ, अब त्यहाँभन्दा मेरो उपाय केही पनि छैन, तपाईँहरूको हातको कुरो हो। अब रुँदा रुँदै दिन जाने भयो, अब आफू पनि यस्तै हुनु हुँदा आँखा कमजोरी भइयो झन्, कता हो कता।
सन्तान चाहिँ कति नै आमाको?
मेरा 3 भाइ छोरा हुन्, जेठो छोरो हो त्यो,
हजुर।
एउटी छोरी छ यहाँ दिएको छ, एउटा छोरो चाहिँ यहाँ लाटो भन्ने नि बाठो भन्ने त्यस्तो अर्धो छ एउटा छोरो, माइलो चाहिँ कान्छो अलि चलाक छ के अरे, महेन्द्र पुलमा दोकान राखेर बसेको छ, त्यति वास्ता गर्दैन,
ए
यहाँ आफै कमाउने आफै रमाउने छन्, वास्ता गर्दैन क्या।
त्यो भएको भएर पनि उहाँको झन् जजालको भयो।
झन् झल्को आयो आधार दिने एकदम मनकारी थियो क्या। अब अहिले त कस्तो भयो, यत्रो वर्ष बित्यो होइन, साथीको
अब हजुरले सोच्नु भएको पनि सही हो होइन, धेरै पुरानो पनि हो यो फोटो, त्यति ठ्याक्क अनुहार पनि खुलेको त छैन रहेछ। त्यही पनि कसैले होइन उहाँसँग रूपरङ्ग मिल्दो या भनौँ न उहाँको ठेगाना अब हामीले यहाँ भनिसकेपछि मिल्दो त्यस्तो केही भयो भने हामीलाई खबर गर्न सक्नुहुन्छ। आमाको नम्बर पनि हामीले यहाँ राख्नेछौँ, उहाँलाई पनि खबर गर्न सक्नुहुनेछ। र उहाँ आफैले पनि अहिले त इन्टरनेटको जमाना छ, सोसल मिडियाको जमाना छ, उहाँले पनि फेसबुक युट्युबहरू यदि चलाउँदै हुनुहुन्छ र आफ्नै फोटो र आफ्नै आमा आज मिडियामा तपाईँलाई खोजेर यसरी हार गुहार गरिरहेको तपाईँ आफैले पनि देख्नुभयो भने पनि बिर्सेर पनि त बसेको हुन सक्नुहुन्छ। त्यस्तो हो भने पनि आफ्नो आमालाई सम्झेर, आफ्नो ठाउँलाई सम्झेर, आफ्नो गाउँलाई सम्झेर फर्किनु होला। र यदि तपाईँको नजरमा उहाँ यो ठेगानाको मान्छे यत्तिकै बसिरहनु भएको छ भने पनि एकपटक उहाँलाई हामीसँग सम्पर्क गरिदिनु होला या आमासम्म सम्पर्क गरिदिनु होला। त्यो भयो भने एउटा चमत्कार जस्तै हुनेछ आमाको जीवनमा, होइन?
एकदम एकदम चमत्कार हुन्छ। के गर्ने, मेरो बच्ने उपाय नि त्यही नै बन्ने छ, नत्र अहिले केही छैन।
हजुर। तपाईँलाई लाग्छ नै लाग्न त अझै पनि फर्केर आउँछ मेरो छोरो भन्ने?
आउँछ भन्ने लाग्छ, कसैले ल्याइदिन्छ कि भन्ने आशा लाग्छ।
हजुर।
कहीँ यस्तो ठाउँमा
उहाँलाई त अब 20 वर्षको हुनुहुन्थ्यो भने चाहिँ यहाँको बारेमा, ठाउँको बारेमा भनिराख्नुपर्छ। पोखराको बुढी बजार यहीँबाटै हो नि, यही हो नि घर पहिल्यै नै, होइन?
घर यही हो यहाँ। अब ऊ जन्मेर यहाँ आएको त पहिला इन्डिया जन्मेको, सानै थियो, अनि यहीँ त हुर्केको यहीँ हो, यहीँ खेले बढेको पढेको, त्यसले टेस्ट दिएको हो पढेर पनि।
ए भनिसकेपछि यहाँको बारेमा केही भन्नु पर्दैन, उहाँलाई सबैलाई थाहा छ, होइन? दर्शकहरू, आजको यो एउटा अलिकति फरक र ओझेलको खबर तपाईँहरूमाझ प्रस्तुत गरेका छौँ। विशेष गरेर इन्डिया र नेपालको जुन काँकरभिट्टा सीमा नाका आसपासबाटै उहाँ हराउनु भएको छ होइन। र त्यस कारणले गर्दाखेरि त्यो क्षेत्रमा यदि त्यस्तो कोही व्यक्ति होइन तपाईँको नजरमा हुनुहुन्छ भने खबर गर्नुहोला। नजिकको प्रहरी चौकीमा पनि खबर गर्न सक्नुहुन्छ, त्यो माध्यमबाट पनि उहाँलाई भेटाउन सकिन्छ। जसले शङ्का गर्नुहुन्छ उहाँहरूलाई एउटा माध्यम हामीले छोडिरहेका छौँ। कतै उहाँ आफ्नो घरमा अर्थात् आमाले आफ्नो छोरालाई भेटाउन सक्नुहुन्छ कि, हामी सामान्य शङ्का गर्न सक्छौँ, तर यो पुरा पनि हुनसक्छ। र अहिले हामीले तपाईँहरू माझमा यही अनुरोध गर्न चाहन्छौँ कि
त्यो छोराको यहाँ निधारमा एउटा टिको पनि छ हेर्नुहोस्, यहाँ सानो गाजलको टिको लाए जस्तो, बाहिर फोको छैन, भित्र अन्त्य टिको छ।
एकपटक उहाँको नाम। हजुर हजुर
यसले चियाले पोलेको यहाँ टाटो पनि छ हेर्नु है।
ए
यो नाक पनि अलिकति बाङ्गो बाङ्गो छ, यहाँ पिलो आएको थियो सानोमा, अनि हेर यहाँ अलि यसो बाङ्गो परेछ, अलिअलि बाङ्गो परेछ, निधार हेरेर बाङ्गो देखिन्छ नत्र देखिन्न, यस्तो हुन्छ।
ए
यो खुट्टो पनि चियाले पोलेर यहाँ टाटो पनि थियो, अब मेटियो के के गर्यो यत्रो वर्षमा त है। त्यस्तो छ, त्यसको चिन्ह त्यो छँदैछ, त्यो पनि
हजुर, यस्तो देख्दाखेरि पनि झन् त्यहाँबाट पनि चिन्ने आधार भयो।
चिनिन्छ। चिनिन्छ।
हजुर
यहाँ टिको छ के अरे, यहीँ चिम छ टिको, गाजल लगाए जस्तो सानो टिको छ।
हजुर हजुर आमा, हुन्छ, यो फोटा चाहिँ राख्नुहोला। हामीले हजुरसँग गरेको कुरा प्रसारण गर्नेछौँ र उहाँ हामी यही अपेक्षा गर्छौँ, जसरी तपाईँलाई आशा छ छोरो फर्केर आउनेछ भनेर, हामी पनि एकदमै आशावादी छौँ कि उहाँ फर्केर आउनुहुनेछ।
ल।
र यसको लागि शङ्का लागेको खण्डमा तपाईँहरूले यो भिडियो हेरिसकेपछि र तपाईँको नजरमा यदि उहाँ हुनुहुन्छ भने पनि खबर गर्न सक्नुहुन्छ। आमाको नम्बर पनि हामीले यहाँ छोडिरहेका छौँ, सम्पर्क गर्न सक्नुहुन्छ आमालाई, र हाम्रो नम्बर पनि छोडिरहेका छौँ, या नजिकको प्रहरी प्रशासनमा पनि खबर गर्न सक्नुहुन्छ। यही जानकारी गराउँदै आजको यो ओझेलको खबरबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।